हेलो हाई हजुर दर्शक महानुभावहरू, कोछा दिवा डिजिटल युट्युब च्यानलमा हार्दिक स्वागत छ है। अब आज चाहिँ म काममा जान लागिरहेको छु। काम चाहिँ के छ भने दर्शक महानुभावहरू, दाउरा काट्नु पर्नेछ है। अब हाम्रो गाउँमा अहिले लक्कडी भनौँ, उत्तिसको बिरुवा बोट काटेर लक्कडी काठ लाने चलन छ र त्यसको टुप्पा हाँगाबिगा चाहिँ दाउराको रूपमा प्रयोग गर्ने चलन छ। र यहाँ एकजना दाइको जग्गामा रहेको लक्कडी चाहिँ बिक्रीमा जान लागिरहेछ र त्यहाँ रुख ढालिएको र त्यसको हाँगाबिगा टुप्पो चाहिँ हामीले नि मागिरहेछौँ। अनि आज चाहिँ त्यहाँ काट्नुपर्नेछ, त्यही भएर हामी यहाँ तल रवि दाईलाई भनिरहेको छु। रवि दाईले सहयोग गर्नुहुनेछ, मेसिन लिएर आइसक्नुभयो। म चाहिँ अब यहाँबाट घरबाट जान लागिरहेको छु है दर्शक महानुभावहरू। मैले चाहिँ यहाँ अब पसलहरू बन्द गरेर जानुपर्ने भएकोले यहाँ चाबी लाउँदैछु है। मेरो मिसेस र छोरा चाहिँ भोजपुर जानुभएको छ यो तिहार विशेष सामानहरू खरिदको लागि, त्यही भएर म घरमा एक्लै छु। हेर्नुहोस् दर्शक महानुभावहरू, यो भोजपुरे खुकुरी बोकेर दाउरा काट्न जाँदैछु है म चाहिँ। यो घरहरूतिर पनि चाबी लाउनु पर्ने छ, त्यही भएर म आइरहेको छु। मौरी चाहिँ अहिले एकदम रमाइलो, यो मौसम सफा भएकोले मौरीहरूले काम गर्नलाई एकदम सहज अनुकूल भएको छ। मौरीहरूको आते जाते एकदमै राम्रो छ। मौसम यस्तो छ दर्शक महानुभावहरू, कतै छैन केही कालो बादल भन्ने छैन, एकदम आकाश हेरो आकाशै रमाइलो, वारी हेरो रमाइलो, पारी हेरो रमाइलो, धेरै रमाइलो वातावरण छ है हाम्रो गाउँघरतिर। अहिले चाहिँ हट्यो कालो बादल, हरायो पानीको वर्षा है, जताततै चल्यो आनन्दको चर्चा भनेर पहिला दसैँ कविता पढिरहेको थिएँ भने जस्तै यो कविहरूले त्यत्तिकै कविता रचना गरे होइन रहेछन् क्या दर्शक महानुभावहरू। ल है दर्शक महानुभावहरू, म चाहिँ मेलातिर लाग्दैछु। यहाँ देख्दै हुनुहुन्छ हजुरहरू, यो चाहिँ लक्कडी है, काठ। दाजुहरू दाउरा काट्नु पो हिँड्यो। यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू, अरिङ्गालले
झ्याउकुरी पनि खाँदो रहेछ यो त।
आमामी नखानु दिनु हुन्थेन,
यो रातो अरिङ्गाल चाहिँ
छुट्याइदिने।
यसरी यो झ्याउकिरीलाई लाँदो रहेछ है दर्शक महानुभाव। तर खासै राम्रो देखिएन त हौ, के हो के चिन्दिनँ भने जस्तो।
खोइ भाइले पो ढिलो गर्नुभयो, छोडिदिउँ है, निकालिदिन्छु।
ल ल है त, यो लक्कडी चाहिँ हाम्रो देवमान दाईको बगैँचाबाट निकालेको है। हेर्नुहोस् त कति धेरै छ, टन्नै थिएछ हौ त्यहाँ चाहिँ लक्कडी चाहिँ है।
म अहिले आएर घर आएपछि त्यसलाई फोन गर्नु, म लुगा पो धुनु पर्छ,
हो ल ल ल हुन्छ, हस् हजुर।
लुगा धुनु पर्छ।
ल है दर्शक महानुभावहरू, गौँडातिर चर्ने गाईहरू आज यता हाम्रै गाउँमा आइपुगेछ है दर्शक महानुभावहरू। हाम्रो रोशमीका नानी गोठामा रहेछन्। अनि यो गाई गोरु चाहिँ यता
एकजना सानो
हाम्रो गाउँको गोडा डाँडातिर चर्ने गाई गोरुहरू आज यता ल्याउनु भएछ। कहिले गोठ ल्याउनु भएको नानी यहाँ? ए फेरि उभै लानु चाहिँ गोडातिर।
के गर्न तोरीबारी मलाउनु ल्याएको त।
ए हाम्रो अशोक भाइको वस्तु पनि गोडातिरै लानु हुने हो क्या हो?
यो राँगा चाहिँ बिक्रीमा छ दादा, राँगा बिक्रीमा छ,
रागो रागो है, गतिलो रागो छ है बिक्रीमा।
बिउमा राँगो बिक्रीमा दादा 75,000 लिएर आउँदा भइहाल्छ भनिदिन्छु
हो 75,000 लिएर आउँदा हुन्छ भनेर हाम्रो भाइले भन्नुभएको है, दाम राख्नु भएको।
म। मै भए पनि खुस्काइदिन्छु, घरमा मान्छे छैन हेर्नु, तर 75 हो।
ल राम्रो।
माउभन्दा त ठुलो। कति राम्रो देखिरहेछ दर्शक महानुभावहरू, आउनुहोस् है आउनुहोस् घुम्नु मुन्दुम परमार्ग।
आउनु। यो त गोरु हेर्नु कस्तो खतरा छ दादा, उता जुमिङ गर्नु।
कुन गोरु? ए कालो गोरु है, कडा रहेछ त हौ। यही हो अस्ति जङ्गलतिर खर्कतिर पुरै छाडा भएको।
अर्को धुलो छैन त,
कुन चाहिँ हो जङ्गल छाडा भएको?
मासु हो।
ल यसरी गाई पालन छ है हाम्रो राजकुमार रुङचिम दाजुको। ल यो चाहिँ खतरा हुने रहेछ है भर
हेर्नु न, सुङ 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 दुध 15
होइन होला नि। ल है दर्शक महानुभावहरू, म चाहिँ गइरहेको छु यो दाउरा काट्ने ठाउँमा। ए यहाँ लकडी बोक्ने भाइहरूले यहाँ खेप लाउँदै रहेछन् बोकेर, यत्रो यत्रो मुढा बोक्छन् गाँठे। मलाई यो अरिङ्गालले किन घेरेको, अरिङ्गाल घुमिरहेछ। ल है यस्तो बाटोबाट लकडी बोक्दैछन्। लकडी भनेको चाहिँ काठ है, यो काठ चाहिँ लगेर मिलमा लगेर प्लाइवुड बनाउँछन्। प्लाइवुडबाट चाहिँ विभिन्न फर्निचरका सामानदेखि लिएर निर्माण कार्यमा प्रयोग हुन्छ। ल गाइजहरू, हामीले दाउरा काट्ने ठाउँ यही हो। यो एउटा रुख चाहिँ राख्नु भएछ है, यसको सायद यस्तै रुखहरू थियो यहाँ धेरै काटिसक्नु भएछ है। यसरी चाहिँ यहाँ दाउरा काटिएको छ, रुख काटिएको। अब आज हामी दाउरा काट्नुपर्ने। यो ठुलो उत्तिस गाडी थियो, अहिले लकडीले। ल दाजुहरू आइसक्नु भएछ। यो पारी पाङखाङ गाउँ है, मेरो गाउँको सामुन्ने चाहिँ पाङखाङ गाउँ पर्छ। यो पारीको यो माथिल्लो भेग चाहिँ पुरै युट्युबरहरूको गाउँ। धेरै जसो यहाँका युवाहरू युट्युब च्यानलहरू सञ्चालन गर्नुहुन्छ है। पारी तिम्मा गाउँ। यस्तो दामी छ आजको मौसम, हेर्नु त त्यो बादलहरूले के अर्थ दिन्छ होला। आहा, रमाइलो छ यतिखेर मुन्दुम ट्रेल घुम्नलाई। मुन्दुम ट्रेल घुमाउँ है साथी हो, मौका र फुर्सद छ भने। म चाहिँ घुम्न पाइरहेको छैन। यो रुख चाहिँ काठको लागि राख्नुभयो क्यारे हाम्रो दाजुले है। ल यो क्षेत्र हाम्रो दाउरा काट्ने ठाउँ। दाजु हाम्रो रवि दाजु चाहिँ मेसिन लिएर कतिखेर आउनुभयो दाजु?
आधी घन्टा भयो होला।
ए आधी घन्टा भइसक्यो है। म चाहिँ पो ढिलो गरेछु। हाम्रो दाजुले यहाँ टुक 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 गरिसक्नु भएछ। यो चाहिँ उत्तिस घरि घना जङ्गल थियो, अहिले लकडी बोक्नुलाई गाह्रो छ। यस्तो पुरै बाटोहरू बनाएर है हिँड्नुपर्ने हुन्छ, गाह्रो छ गाह्रो छ। अब यो दाउराहरू चाहिँ घरसम्म लानुपर्ने छ है।
यतिदेखि यता अनि एरिया
ए हुन्छ।
खोला चाहिँ यतापट्टि होइन, यतापट्टि मका छ भने बोटहरू देखाउनु।
ए यहाँ चाहिँ दाउरा दाजुले मेसिनले ठुल्ठुलो हाँगाहरू खुट्टाहरू गिड्दै हुनुहुन्छ है। मैले चाहिँ त्यो उता पाखातिर भएको हाँगा बिगाहरू चाहिँ तल गिड्नु सजिलो ठाउँमा पठाउँदैछु। यहीँ दाउराहरू यसरी गिरिँदैछ है दर्शक महानुभावहरू है। साथीहरू ठिक छ। घाम चाहिँ अत्याधिक लागिरहेछ, गर्मी धेरै छ गाइजहरू, घाम धेरै चर्को लागिरहेछ, काम गर्दा त गाह्रो छ। दर्शक महानुभावहरू, म चाहिँ अहिले गर्मी भएर यहाँ शीतलमा बसिरहेको छु है, नेभाराको फेदमा बसिरहेको छु। गर्मी धेरै छ है। र हाम्रो दाजु चाहिँ यहाँ पलक काट्दै हुनुहुन्छ। मेसिनले चिलेर गाह्रो।
फाइनल्ली गाइसहरू, अहिले चाहिँ हामीले दाउरा काट्ने काम सकिसकेका छौँ। यहाँ घरबाट जाँड ल्याएका छौँ है, कोदोको जाँड। अब हामी दाजुभाइ भएर खान्छौँ है। घामले अलि त अति हाल्यो होला दाजु,
ठिकै रहेछ अलिक। ओसिलोमा राखेको थिएँ।
चिसोभित्र राख्नु भएको थियो नि त है यो दुलोमा पुरै।
ओसिलोमा राखेको थिएँ, चिसो भयो।
ल कोदा जाँड खाएर चाहिँ चट्टसँगले घर गइन्छ अब भनेर। ले है, म फुपूको छोरा, उहाँ मामाको छोरा, हामी आज मामा चेला भान्जा चेला दाजुभाइ यहाँ काम गरेको है दर्शक महानुभावहरू। ठिक छ। यहाँ हेर्नुहोस् है, पेप्सीमै कोदाको जाँड छ, म पनि खानु पर्यो। यस्तो घाममा त खानै पर्यो नि होइन, स्कुलमा चाहिँ खानु भएन। अमिलो अमिलो भयो खाने दाजु,
अलिक घामले चर्के चर्के भयो।
मेरो त मुखै बिग्रियो नि हो गाइजहरू।
घामले अलिक चर्केछ।
काम गर्दा त कोदाको जाँड खानै पर्यो नि होइन दर्शक महानुभावहरू।
पऱ्यो त
नराम्रो कमेन्ट चाहिँ नगर्नु होला है। काम गर्दाखेरि यसो लोकल कोदोको आइरन पाइन्छ भनेर खाइदिएको मात्रै हो तातो घाममा।
तातो घाममा।
ल ल है दर्शक महानुभावहरू, अब घरतिर पो फर्किनु पर्यो भनेर म चाहिँ घर फर्किँदैछु है।
झन् घर
हजुर, दाउरा काटेर फर्किँदै गरेको भाइ, के बोक्दै हुनुहुन्छ? धमाधम यहाँ खेप लाउनु भएको रहेछ होइन? अँ, त्यहाँ दुई तिन घरले बाँडेर काट्नु पर्ने, मेरो भाग चाहिँ काटिसक्यो।
भलग बनाउँदै हिँड्ने
हजुर हजुर, म यसो भ्लग पनि बनाउँछु घरिघरि। यत्रो यत्रो मुढा बोक्नुहुन्छ है।
स्कुल बाँच्दो रहेछ सराइताको त नि।
अँ, बिदा भयो अब चाहिँ, आज शनिबार, भोलिदेखि बिदा।
ए बिदा गरिदिनु भयो जाउँ है त।
हजुर हुन्छ। अरू भाइहरू चाहिँ गइसक्नु भएको? ए, हामी त यस्तो काम त सम्झिनै सक्दिनँ हो काठे राम, गाह्रो छ।
जहिले तहिले त कहाँ सकिन्छ र, त्यही कहिले कहिले त सधैँभर त सकिन्न नि।
यहाँ चाहिँ बरको रुख छ, यो बरको रुखको शीतलमा बस्नु आनन्द छ है गाइजहरू।
यहाँ भाइहरूले लक्कडी बोकिदिनु भएको छ, लक्कडीमाथि बसिरहेको छु है म चाहिँ। ओफ ओफ ओफ, गर्मी धेरै छ। ल है गाइजहरू, म चाहिँ अब फाइनल्ली घर आइपुगेको छु। यता चाहिँ हाइवे हो मेन जाने, यता चाहिँ मेरो घर छिर्ने रोड हो यो। र नानीहरूको लुगाहरू नि उठाइदिनु पर्ने। ल है त, म घर आइपुगेँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबै दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद। मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। साथ सहयोग र सपोर्टको अपेक्षा गर्दछु है त। बाई बाई गाइजहरू, नेक्स्ट भिडियोमा भेटौँला है त।